Hi friends, good evening. म क्लास 10 को लेखात्मक गल्तीको भिडियो बनाउने क्रममा आज दोहोरो गल्तीको कसरी सुधार गर्ने, अर्थात् दोहोरो गल्ती भइसकेपछि त्यसको लागि सुधारात्मक भौचरहरू, अभिलेखहरू कसरी तयार पार्ने सन्दर्भमा आजको भिडियोज छ। यसअघि अलरेडी मैले केही भिडियोजहरू बनाएको छु, जस्तै one sided error, two sided error, त्यस्तै मोडल क्वेसन्सहरू सोल्भ गरिसकेको छु। र यो कपीमा मैले बनाएर एकहोरो गल्तीको सुधार कसरी गर्ने भनेर यसअघिको भिडियोमा मैले अलरेडी अपलोड गरिसकेको छु। आज तपाईहरू दोहोरो गल्तीको कसरी सुधार गर्ने भनेर सिक्नुहुनेछ। पहिलाका भिडियोजहरूको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यसलाई पनि हेर्नुहोला है। दोहोरो गल्ती जसलाई हामीले डबल या टु साइडेड इरर अङ्ग्रेजीमा हामी भन्छौँ। यसबाट अनिवार्य रूपले तपाईको क्वेसन सोध्छ। जसरी कि तपाईलाई थाहा छ 5 मार्क्सको क्वेसन सोध्छ। 5 मार्क्समा 4वटा क्वेसन सोध्छ, जसमध्ये 2वटा क्वेसन त कन्फर्म छ, यो दोहोरो गल्तीबाट सोध्छ। जे होस्, जतिवटा क्वेसन जेबाट सोधोस्, तपाईले यहाँ सिक्नुपर्ने कुरा के छ भने तपाईको क्वेसनमा दोहोरो गल्ती आयो भने कसरी सुधार गर्ने। सबभन्दा पहिलाको भिडियोमा तपाईले अलरेडी पढिसक्नु भएको छ हाम्रो कि एउटा हुन्छ एकहोरो गल्ती, संक्षेपमा बताइदिएको, एउटा हुन्छ दोहोरो गल्ती। एकहोरो लेखात्मक गल्ती भनेको जसको इफेक्ट चाहिँ एउटा सिङ्गल अकाउन्टमा परेको हुन्छ, सिङ्गल एकाउन्टमा परेको हुन्छ अनि त्यही एकाउन्टलाई हामीले सच्याइदिँदा हुन्छ। जबकि दोहोरो गल्तीमा तपाईको डबल एकाउन्ट, दुई वा दुईभन्दा बढी एकाउन्टमा परेको हुन्छ, डुअल इफेक्ट जसलाई हामी भन्छौँ। अब हामीले सिङ्गल एकाउन्टमा जुन प्रभाव पारेको हुन्छ एकहोरो गल्तीले, त्यसलाई सच्याउँदाखेरि हामीले के गरेका थियौँ भने खास गरेर पहिला त त्यो गल्ती कुन बेला पत्ता लागेको हो, बिफोर ट्रायल ब्यालेन्स कि आफ्टर ट्रायल ब्यालेन्स, अर्थात् सन्तुलन परीक्षणभन्दा अगाडि गल्ती पत्ता लागेको छ कि सन्तुलन परीक्षणभन्दा पछाडि गल्ती पत्ता लागेको छ। यदि सन्तुलन परीक्षणभन्दा अगाडि गल्ती पत्ता लागेको छ भने हामीले लेजर बनाएर, खाता बनाएर, सच्याएर खाता बनाएर हामीले बताएका थियौँ। यसरी जुन अकाउन्ट गल्ती भएछ त्यसलाई हामी त्यसको खाता बनाएर हामीले सच्याएका थियौँ। ठिक छ, पहिलाको भिडियोजहरू हेर्नु होला। जबकि सन्तुलन परीक्षण बनिसकेपछि हामीले त्यो गल्ती सुधार्दाखेरि उजराती खाता खोलेर हामीले सच्याएका थियौँ। उजराती खाता सहितको तपाईको गोस्वारा अभिलेख जसलाई हामी एडजस्टमेन्ट इन्ट्री, समायोजन इन्ट्री गरेर हामी बताएका थियौँ। त्यो त एकहोरो गल्ती थियो, संक्षेपमा मैले बताइदिएको हो। यो कसरी सच्याउने, सन्तुलन परीक्षणभन्दा अगाडि, सन्तुलन परीक्षणभन्दा पछाडिका गल्तीहरू कसरी सच्याउने, यसको लागि तपाईँ चाहिँ अघिको भिडियोजहरू हेर्नुहोला। आज मेरो मूल फोकस चाहिँ तपाईँको टु साइडेड इररमा छ। टु साइडेड इरर, पहिला त हामीले टु साइडेड इरर बुझौँ। टु साइडेड इरर भनेको दुईवटा खातामा असर पारेको हैन, अनि यो गल्ती चाहे त्यो सन्तुलन परीक्षणभन्दा अगाडि होस्, बिफोर ट्रायल ब्यालेन्स होस् अर आफ्टर ट्रायल ब्यालेन्स होस्, ध्यान दिनु होला। यो सन्तुलन परीक्षणभन्दा अगाडि वा सन्तुलन परीक्षणभन्दा पछाडि जुनसुकै बेला दोहोरो गल्ती भयो भने त्यसको जुन सच्याउने तरिका छ एउटै छ। सच्याउने तरिका चाहिँ एउटै छ। जुन तपाईँ एकहोरो गल्ती सच्याउँदाखेरि लेजर बनाउनु पर्थ्यो खाता बही, अनि यो उजराती खाता खोल्नु पर्थ्यो नि त सन्तुलन परीक्षणभन्दा अगाडि र पछाडिमा। यहाँ चाहिँ सन्तुलन परीक्षणभन्दा अगाडि होस् या सन्तुलन परीक्षणभन्दा पछाडि होस्, प्रोसेस चाहिँ सेम छ। Process is Process is similar, similar process. एउटा झन्झट त तपाईको सक्यो। कुन झन्झट सक्यो? कि दोहोरो गल्ती सन्तुलन परीक्षणभन्दा अगाडि या सन्तुलन परीक्षणभन्दा पछाडि जे भनेपछि तपाईको सच्याउने तरिका चाहिँ प्रोसेस चाहिँ एउटै हुन्छ। सबभन्दा पहिला हामीले दोहोरो गल्ती सच्याउँदाखेरि प्रोसेस 1 या स्टेप फर्स्ट, प्रोसेसमा स्टेप फर्स्ट भनौँ, ठिक हुन्छ। प्रोसेसमा स्टेप फर्स्ट, पहिलो चरणमा तपाईले करेक्ट इन्ट्री लेख्ने, अर्थात् जुन ट्रान्जेक्सन छ त्यसको सही अभिलेख लेख्ने, सही अभिलेख लेख्ने, राइट। त्यसपछि स्टेप 2 मा तपाईको रङ इन्ट्री, के रङ इन्ट्री भएछ त्यो लेख्ने, गलत अभिलेख। एकछिनमा मैले उदाहरण दिएर सम्झाउँछु, पहिला प्रोसेस मैले लेखिदिएँ। अनि बल्ल स्टेप 3 मा तपाईले रेक्टिफाइड इन्ट्री या सुधारिएको अभिलेख, ठिक छ, क्लियर हुनुभयो। यदि तपाईको दोहोरो गल्ती क्वेसनमा छ त त्यसलाई कसरी सच्याउने? पहिला सही अभिलेख लेख्ने, त्यसपछि गलत अभिलेख, त्यसपछि सुधारिएको अभिलेख, ठिक छ। म अहिले गरेर देखाउँछु है। एउटा इक्जाम्पल लिउँ है। इक्जाम्पल के छ भने घर भाडा भुक्तानी रु 5000 श्यामलाई गरियो, तर भुलवश श्यामको खातामा अभिलेख राखियो। एउटा उदाहरण छ है, यो उदाहरण छ। उदाहरण के छ? घर भाडा भुक्तानी, श्यामलाई घर भाडा भुक्तानी गरेको छ यहाँसम्म है, यहाँसम्म। अनि यो घर भाडा भुक्तानी त गर्यो, अनि यसको सही अभिलेख के हुनु पर्यो त? स्टेप 1 मा के सिकाएको छु? सही अभिलेख। अनि हेर्नु त, सही अभिलेख यसको के हुनु पर्यो? तपाई विद्यार्थी भाइ बहिनीहरू ध्यान दिनु होला। दोहोरो गल्ती सुधार्नका लागि सबभन्दा पहिला तपाईको गोस्वारा अभिलेख बहुत स्ट्रङ हुनुपर्छ। गोस्वारा अभिलेख त एकदम फटाफट तयार गर्न सक्ने अवस्थामा तपाईले पुग्नुपर्छ। यसको लागि क्लास 9 को गोस्वारा अभिलेखको भिडियो हेर्नुहोला। बिना गोस्वारा अभिलेख बनाइकन तपाईलाई यो एकदम गाह्रो हुन्छ। घर भाडा भुक्तानी भनेपछि के हुन्छ? डेबिट घर भाडा खाता अनि क्रेडिट तपाईको नगद खाता। यसको यस्तो हुन्छ, इन्ट्री हुन्छ है। कुरो बुझ्नुभयो? किनभने घर भाडा भुक्तानी गर्दा घर भाडा तपाईको खर्च खाता हो, खर्च खाता जहिले पनि डेबिट हुन्छ अनि नगद गइरहेछ क्रेडिट हुन्छ। यसमा हामी टाइम तपाईलाई दिन सक्दैनौँ, किनभने यसको डिटेल्सको लागि तपाई rules of debit and credit र गोस्वारा अभिलेखको भिडियोजहरू हेर्नुपर्ने हुन्छ। तर गलत अभिलेख के गरिदियो भाइले? गल्तीले कस्तो अभिलेख देखाइदिएछ त? गल्तीले उसलाई लाग्यो कि श्यामलाई भुक्तानी गरिरहेछु त श्याम चाहिँ पाउने व्यक्ति हो, अनि श्यामलाई डेबिट गरिदियो। उसलाई लाग्यो श्याम पाउने व्यक्ति हो, अनि व्यक्तिगत खाताको नियम अनुसार श्याम खातालाई डेबिट गरिदियो अनि नगद खातालाई क्रेडिट गरिदियो। मान्छे छ, मिस्टेक त भइहाल्छ, नहुने कुरै भएन, ठिक छ। नजानिकर गल्ती भएछै हो। अनि यो के हुन्छ त अब भन्नुहोस् त? सही अभिलेख यस्तो हुनु पर्यो, गलत अभिलेख यस्तो गरिदियो। अरे तपाईँ अब मास्टर हुनुभएको छ है, तपाईँको काम हो सुधारिएको अभिलेख तयार गर्ने। सुधारिएको अभिलेख पहिला म तपाईँलाई सम्झाउँछु, त्यसपछि टेक्निक पनि सिकाउँछु। अहिले म तपाईँलाई सम्झाउँदैछु। अब तपाईँ सही अभिलेख गर्न आउनुभएको छ त सही कसरी गर्ने? सही चाहिँ जुन चिज सही छ त्यो सही गर्ने हो, जुन गलत छ त्यसलाई हटाउने हो, अर्थात् जुन छुटिरहेछ त्यसलाई लेख्ने हो।
जो पहिलादेखि नै लेखिया छ भने त्यसलाई जस्ताको त्यस्तै राख्ने हो। अब हेर्नुहोस् त, हुनुपर्ने घर भाडा खाता, यहाँ घर भाडा खाता डेबिट गरेछ छैन नि, हुनुपर्ने तर घर भाडा खाता, त्यसैले जुन चिज हुनुपर्ने हो त्यो तपाईँ लेख्नुहोस्। के लेख्नुहोस्? डेबिट घर भाडा खाता। किन? किनभने घर भाडा खाता हुनुपर्ने, उसले लेखे छैन, तपाईँ लेख्नुहोस् घर भाडा खाता। लेख्नुभयो? अच्छा, क्रेडिट नगद खाता, क्रेडिट के हुन्छ? नगद खाता। नगद खाता उसले लेखेछ, लेखेछ, नगद खाता लेखेछ, लेखेछ भने तपाईँ नलेख्ने, किनभने जुन चिज सही छ नि त्यसलाई तपाईँले टच नगर्नुहोस्। यो त अलरेडी क्रेडिट नगद हुनुपर्ने यहाँ गरिदिएको छ, त्यसैले यसलाई तपाईँ टच नगर्नुहोस्। अब गलत अभिलेखमा आउनुहोस् त, श्याम खाता डेबिट गरेको छ, के श्याम खाता डेबिट हुनुपर्ने हो? होइन नि। त श्याम खातालाई हटाउनु पर्यो, यसलाई हटाउनु पर्यो, सहीलाई राख्नु पर्यो, गलतलाई भगाउनु पर्यो। अनि तपाईँ दोहोरो लेखा प्रणालीमा गोस्वारा अभिलेखमा सच्याउँदाखेरि गलत कसरी सच्याइन्छ त? डेबिट भएको छ भने क्रेडिट गरिदिनुहोस्, क्रेडिट भएको छ भने डेबिट गरिदिनुहोस्। त यो त श्याम खाता डेबिट भएछ, अनि डेबिट भएछ, यसलाई हटाउनु छ भने के गरिदिने? क्रेडिट गरिदिने। सक्यो। कुरो बुझ्नुभयो? जस्तै सही अभिलेख, पहिला त सही अभिलेख लेख्ने हो। सही अभिलेखमा के छ? डेबिट घर भाडा खाता, क्रेडिट नगद खाता। भाइले गल्तीले के गर्यो? डेबिट श्याम खाता, क्रेडिट नगद खाता। मैले सच्याइरहेको छु, तपाईँ सच्याउनुहुन्छ। अनि घर भाडा खाता त हुनुपर्ने हो, उसले यहाँ गरे छैन, त तपाईँ यहाँ गरिदिनु भयो। नगद खाता क्रेडिट गर्नुपर्ने, क्रेडिट गरेछ, यसलाई केही नगर्ने। श्याम खाता गल्तीले डेबिट गरेछ, यो हुनु हुँदैन, यसलाई हटाउनुहोस्, गल्ती छ यो, अनि यसलाई हटाउनको लागि क्रेडिट गरिदिने। कुरो सक्यो। अनि नाइरेसनमा के लेख्ने? घर भाडा भुक्तानी भुलवश श्यामको खातामा अभिलेख राखिएकोले सच्याइयो। कुरो बुझ्नुभयो? यस प्रकार तपाईँ यो दोहोरो गल्ती सच्याउनु भयो, राइट? अब यसलाई हामीले टेक्निकली पनि हामी बुझ्न सक्छौँ। हेर्नुहोस्, टेक्निकली पनि तपाईँ सच्याउन सक्नुहुन्छ। कसरी त? हेर्नुहोस्, यही क्वेसनलाई, यही जुन यो घर भाडा भुक्तानी छ नि, यही क्वेसनलाई तपाईँले टेक्निकली कसरी सच्याउनुहुन्छ भने यो जुन सही अभिलेख छ नि, सही अभिलेखमा गलत अभिलेखले भाग गरिदिनुहोस्। कि त तपाईँ यसरी गर्न सक्नुहुन्छ, कि त अल्टरनेटिभली यो सही अभिलेखमा गलत अभिलेखले भाग गर्ने, अनि जुन आन्सर आउँछ त्यो सुधारिएको गल्ती भइहाल्छ। यो त टेक्निक मैले बताएको हो। जस्तै सही अभिलेख के छ? डेबिट घर भाडा खाता, यहाँ लेख्ने डेबिट घर भाडा खाता अनि क्रेडिट नगद खाता, राइट? कति छ? 5000, यहाँ पनि 5000। अनि त्यसमा डिभाइड केले गरेको त? गलत अभिलेखले। गलत अभिलेख उसले के गरिदिएछ? डेबिट श्याम खाता अनि क्रेडिट नगद खाता। यसरी सही अभिलेखमा गलत अभिलेखले भाग गर्नुपर्ने हो। म्याथ त पढ्नु भएको छ नि त, हो। अनि म्याथमा यो डिभाइडलाई इन्टु गर्दाखेरि के हुन्छ? तलको माथि जान्छ, माथिको तल आउँछ। अब हेर्नुहोस् है, डेबिट घर भाडा खाता अनि क्रेडिट तपाईँको नगद खाता, राइट? अनि यो डिभाइडलाई इन्टु गर्यो भने यो तलको माथि जान्छ, माथिको तल आउँछ, अनि तलको माथि गरिदिनु। यहाँ डेबिट क्रेडिट नलेख्नु होला, सिधै तलको माथि गर्नु होला, राइट? अनि माथिको तल श्याम खाता, ठिक छ। ल, अब हेर्नुस् त, अब यसरी तपाईले इन्टु गरिसकेपछि त केही कट्ने भयो। यहाँ त क्रेडिट नगद खाता, माथि नगद खाता, तल माथि तपाई काट्नुहुन्छ नि, हो त यो कट्यो। अनि कटेर के बच्यो, माथि के बच्यो? हजुर, त जुन बच्यो त्यही तपाईको एन्सर हुन्छ। के बच्यो? डेबिट घर भाडा खाता अनि क्रेडिट तल श्याम खाता। त तपाई चाहनुहुन्छ भने हेर्नु त, यो अहिले जुन सुधारिएको अभिलेख छ ठ्याक्कै यहाँ मिल्यो कि मिलेन हेर्नुहोस् त। त यो तपाईलाई मैले सम्झाएर बताएको हो, यो तपाईलाई सम्झाएर बताएको हो र यो तपाईलाई टेक्निकली बताएको हो, ठिक छ। यसपछि एउटा अर्को मैले इक्जाम्पल लिएर तपाईलाई तपाईको स्पष्ट पारिदिन्छु है। फर्निचर खरिद रु 50,000 तर गल्तीले रु 500 को मात्र अभिलेख राखियो। अब मैले पहिला नै भनिदिएको छु, यो सन्तुलन परीक्षणभन्दा अगाडि या पछाडि जे भए नि प्रोसेस चाहिँ एउटै हो। अनि मैले अहिले भर्खर के सिकाएँ, तपाई लेख्नुहोला सही अभिलेख, त्यसमा डिभाइड गरिदिनु होला गलत अभिलेख, र जुन यसपछि आउँछ त्यो आउँछ तपाईको सुधारिएको अभिलेख, राइट। अब सही अभिलेख के हुन्छ? फर्निचर खरिद, तर पछि गल्ती भएको छ। अनि फर्निचर खरिद गर्दाखेरि के हुन्छ? डेबिट फर्निचर खाता कति? 50,000। अनि क्रेडिट के हुन्छ? नगद खाता। म पहिला नै भाइ बहिनीहरूलाई भनिसकेको छु, यो च्याप्टर पढ्नको लागि तपाईको गोस्वारा अभिलेख एकदम कमान्ड हुनु पर्यो। अनि डिभाइड गलत अभिलेखमा के गरेछ त उसले? उसले सब ठिक गरेछ, खालि 5,000 को ठाउँमा 500 राखेको छ। अर्थात् डेबिट फर्निचर खाता लेखेकै छ तर 5,000 को ठाउँमा 500 लेखेको छ। अनि क्रेडिट नगद खाता लेखेकै छ तर 5,000 को ठाउँमा 500 लेखेको छ। अनि मैले के भनेको छु, यो डिभाइड छ भने यसलाई के गर्ने? इन्टु गर्ने। अर्को स्टेपमा डेबिट फर्निचर खाता 50,000, क्रेडिट नगद खाता 50,000। अनि यो डिभाइडलाई इन्टु गरेपछि यो माथि जान्छ, माथि गइहाल्यो नगद खाता, तल आइहाल्यो फर्निचर खाता, ठिक छ। अब सुधारिएको अभिलेख कस्तो हुन्छ हेर्नुहोस् त। यो नगद खाता नगद खाता कटिहाल्छ, तर किन कट्दैन भने यो 5,000 छ, यहाँ 500 छ, भनेपछि यहाँ 4,500 बढी रहिहाल्छ, किनकि 500 500 कट्यो नि 4,500 रहिहाल्छ। म्याथ पढ्नु भएको छ नि, म्याथ यस्तो हो, एक्स फोरमा एक्स स्क्वायरले भाग गर्दाखेरि एक्स स्क्वायर रहिहाल्छ नि, ठिक त्यस्तै यो 5,000मा यो 500 घटाइदिने, 4मा 2 घटाएको जस्तो, यहाँ 50,000 हुन्छ है। दुईवटा जिरो छोडिदिएछ, हुन त एउटा जिरो छुट्छ, दुईवटा जिरो यहाँ, बरु यसलाई हामी 5,000 अलिक गरौँ, 5,000 50,000 लेख्ने ठाउँमा 5,000 गरेको छ है, यसरी 5,000 गरौँ। ल अब माथि के रहिहाल्यो त भाइ? फर्निचर खाता त लेख्नै पर्यो, तर यो 50,000 छ, तल 5,000 छ, घटेर कति हुन्छ? 45,000, ध्यान दिनुहोस् है। अनि तल क्रेडिट नगद खाता, यहाँ नगद खाता, यहाँ 50,000 छ, यहाँ 5,000 छ, अनि बढ्ता त यो छ नि, हो त तलको क्रेडिट भइहाल्छ नगद खाता 45,000, सक्यो। यस प्रकार अब नाइरेसनमा के लेख्नु होला? नाइरेसनमा त्यही लेख्नु होला, फर्निचर खरिद रु 50,000 तर 50,000, तर भुलवश 5,000 लेखिएकोमा सच्याइयो। यस प्रकार तपाईँ दोहोरो गल्ती पत्ता लगाउन सक्नुहुन्छ है। टेक्निक पनि बताइदिएको छु। सही अभिलेखमा गलत अभिलेखले भाग गर्ने, अनि यो तलको इन्टु गरेर तलको माथि गर्ने, माथिको तल गर्ने, अनि त्यो हिसाबले हामीले जे बाँकी रहन्छ त्यो डेबिट र क्रेडिट गर्ने। ल भाइ बहिनीहरू, अब यो लेखात्मक गल्तीको लगभग कम्प्लिट भिडियोहरू भइसकेको छ यसअघि र अहिलेको मिलाएर। अब भोलि अबको भिडियोमा म क्लास 10 को गभर्मेन्ट स्कुलमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि यो किताबको पुरै सोलुसन लिएर आउनेछु। हस् त, गुड नाइट।